सो अहिले एक्ज्याक्ट म चाहिँ यो पुतली सडकको चोकमा छु र यो चाहिँ चार बाटो पनि छ यसमा। यहाँ चाहिँ तपाईँले उता जानुभयो भने बागबजार जान सक्नुहुन्छ भनेदेखि, यता जानुभयो भने दिल्ली बजार, यता कमलादी, यता जानुभयो भने सिंहदरबार, बग्गीखाना लगायत ठाउँहरू तपाईँ जान सक्नुहुन्छ। र यो चोकैमा हामी नयाँ आउटलेट खोल्दैछौँ, ब्रदरमार्टको नयाँ आउटलेट खुल्दैछ। दसैँ अगाडि नै यो आउटलेट सकिनुपर्ने हो, तर आन्दोलन लगायत केही कारणहरूले गर्दाखेरि यो सकिएन, तर अलमोस्ट यो कम्प्लिट भइसकेको छ र म तपाईँलाई सुरुमा भिजिट गराउँदैछु। यो हाम्रो आउटलेटको, ब्रदरमार्टको आउटलेट खुल्दैछ। सो अगाडिदेखि नै तपाईँ यदि चोकमा आउँदै हुनुहुन्छ भनेदेखि यहाँ एउटा डिजाइन देख्न सक्नुहुन्छ तपाईँले, एकदमै दामी खालको डिजाइन। यहाँ चाहिँ तपाईँको स्पेसल प्रोडक्टहरू यहाँ तपाईँले बाहिरबाट त्यो डिजाइन हेर्न सक्नुहुन्छ। त्यस पछाडि हामी भित्र जानेछौँ, यो गेट हुनेछ भित्र जाने। यताबाट पनि तपाईँ भित्र जान सक्नुहुन्छ, दुईवटा गेट हुन्छ। र जाने बित्तिकै तपाईँले हाम्रो कस्टमर सर्भिस रिसेप्सनिस्टसँग इन्टरेक्सन गर्न पाउनुहुनेछ, तपाईँले प्रोडक्ट सोध्न सक्नुहुनेछ र तपाईँलाई डाइरेक्ट प्रोडक्ट हेर्न मन छ भनेदेखि तपाईँ यहाँ गएर फोनहरूको अवलोकन गर्न सक्नुहुन्छ। एकदमै नयाँ लेटेस्ट फोनदेखि लिएर हरेक कुराहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ र तपाईँले आफै चेक गर्न पनि सक्नुहुन्छ। यहाँ हामीले तपाईँहरूको लागि फोनहरू राखेको हुन्छ। त्यस पछाडि तपाईँ अझै यहाँ एसेसरिज पनि हुन्छ, यहाँ एसेसरिजहरू तपाईँको लागि हामीले राखेको हुन्छ। यहाँ तपाईँले एसेसरिजहरू हेर्न सक्नुहुन्छ भनेदेखि तपाईँहरूले चाहेको कुरा, यदि तपाईँसँग प्रब्लम छ, सामानहरू बिग्रेको छ भनेदेखि चाहिँ यो सेक्सन चाहिँ हामीले रिपेयरिङ र एक्सचेन्जको लागि राख्नेछौँ। तपाईँले यहाँ आएर रिपेयर गर्न सक्नुहुन्छ आफ्नो फोन, ल्यापटप, ग्याजेट्सहरू। त्यस पछाडि अरू एसेसरिज, ग्याजेट्सहरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ र किन्न सक्नुहुन्छ। यहाँदेखि तपाईँले सम्पूर्ण अरू ग्याजेट्सहरू लाग्न सक्नुहुन्छ। र मेन स्पेसल ठाउँ चाहिँ यो रहेको छ। यहाँ चाहिँ यो चाहिँ हाम्रो ल्यापटप सेक्सन रहेको छ। यो सेक्सनमा चाहिँ तपाईँले सम्पूर्ण ब्रान्डेड ल्यापटपहरू हेरेर लान सक्नुहुन्छ। त्यस पछाडि अरू ग्याजेट्सहरू पनि यहाँ हुन्छ र तपाईँले टेम्पर ग्लासदेखि लिएर हरेक कुराहरू यहीँ आएर चेक गरेर लग्न सक्नुहुन्छ। यो हामी चाँडै नै खोल्नेछौँ, दसैँ अगाडि खोल्ने प्लान त्यो भएन। तपाईँहरूले यसरी नै माया गरिदिँदै गर्नुहोला र यो भिडियो सकेसम्म सेयर गर्नुहोला। सबैजनालाई फेरि पनि ह्याप्पी दसैँ भन्न चाहन्छु। हस्, धन्यवाद। Thank you very much.